यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको भूमिका निर्वाह गर्नुभएका यस वडाका वडा सदस्यज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, विद्यालय अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रमुख तथा प्रतिनिधिहरू र यस विद्यालयका प्रहर लगायत सम्पूर्ण हाम्रा शिक्षक मित्रहरू, यस कार्यक्रममा आज बधाई तथा सम्मान कार्यक्रममा उपस्थित अहिले भर्खरै 81को यो हाम्रो एसईई परीक्षामा राम्रो नतिजा निकालेर अहिले भर्खरै सफलता हासिल गर्नुभएका हाम्रा भाइ बहिनीहरू र सहभागी सम्पूर्ण यो पाखुरी माविमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनी सबैमा मेरो व्यक्तिगत तर्फदेखि र सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 को तर्फदेखि सबैमा न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। भाइ बहिनीहरू एकछिन हल्ला नगरिकन सरहरूले यसो सहजीकरण गरिदिनु होला। हल्ला नगरिकन मैले समय धेरै लामो नलिने गर्दै हाम्रो यसपछि पनि फेरि एउटा सेसन हामी अभिभावक समिति अनि हामी जनप्रतिनिधि र शिक्षक बिचको एउटा थोरै अन्तर्क्रिया र एउटा थोरै बसाइमा हामी सहभागी हुने कार्यक्रम बनाएका छौँ। त्यसो भएको नाताले पनि त्यो अरू विषय त्यहाँ पनि हामीले पस्किनेछौँ र आज मुख्यतः बधाई तथा सम्मान कार्यक्रममा छौँ। मैले सर्वप्रथम त आज यो हाम्रो भर्खरै गएको एसईई परीक्षामा सफल भएर जुन यो विद्यालयमा अध्ययनरत 12 जना विद्यार्थी मध्ये 7 जना विद्यार्थीले सफल हुन, पास हुन सफल हुनुभएको छ र अरू 5 जना विद्यार्थी पनि चान्स परीक्षा दिन जुन अवसर मिलेको छ, मैले उहाँ सबैलाई विशेष बधाई तथा सम्मान दिन गर्न चाहन्छु। उहाँहरूको शैक्षिक उन्नति प्रगतिको मैले शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ यो जुन यो प्रगतिले, यो सफलताले उहाँहरूलाई एउटा ठुलो मान्छे बन्ने, एउटा राजनीतिक हिसाबले, एउटा शैक्षिक हिसाबले भोलि यो देशको सेवा गर्न सक्ने खालको राष्ट्र सेवा कर्मचारी बन्न सक्ने खालको प्रेरणा मिलोस् र मैले उहाँहरूप्रतिको शिक्षामा जुन देखाउनु भयो, जुन हामी सबैको गत वर्ष हामीले निहुराएर मन्टु निहुराएर हिँड्नुपर्ने जुन परिस्थिति सिर्जना भएको थियो, जुन गत वर्ष हामीले शिर निहुराएर पाखुरी मावि जिरो, हल्ला नगरौँ नानी बाबु हो, मैले हल्ला नगरौँ भनिरहेको छु, जुन शिर निहुराएर हामी हिँड्न परिराखेका थियो त्यो अवस्थालाई अहिले फरक ढङ्गबाट फेरि करिब 58% नतिजा निकालेर जुन हामीले ठाडो शिर बनाएर हिँड्ने जुन हामीलाई पनि अवसर दिनुभयो, मैले यहाँको हेड सर लगायत सम्पूर्ण पूर्व हेड सर लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु। पूर्व टिचरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई सम्झिन चाहन्छु। यहाँ जुन पढाइराख्नुभएको सरहरूलाई सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको तपाईँहरूको कर्मले गर्दा आज हामीले शिर ठाडो गरेर पाखुरी माविले 58% हासिल गर्यो है भनेर फुर्ती लाउन पाइराखेका छौँ। त्यसो भएर मैले विशेष धन्यवाद दिन चाहन्छु। यो निरन्तरता अब आउँदो दिनमा 58बाट 55 होइन, 58बाट 75 हुँदै 85 तिर लाग्ने कुरामा मैले फेरि अग्रिम शुभकामना पनि दिन चाहन्छु हेड सर लगायत सम्पूर्ण टिमलाई, सबै टिमलाई। यो हामीलाई छुट छैन। हामीले आउँदो वर्ष राम्रो सफलता हासिल गरेर फेरि योभन्दा राम्रो खालको एउटा फेरि हामीले उत्सव मनाउनेछौँ। त्यसैले मैले यो प्रेरणा सबैमा मिलोस्। यो प्रेरणाले हामी सबैलाई, विद्यार्थी अहिले 10मा पढ्ने विद्यार्थी कति 14 जना हुनुहुन्छ भन्ने सुने मैले। अहिलेको 10 जना 14 जना विद्यार्थीमा मेरो शुभकामना अग्रिम के छ भने 14मा 14, 100मा 100 विद्यार्थीले एसईई परीक्षामा, आउँदो एसईई परीक्षामा सफलता हासिल गर्ने कुरामा सबैले मिहिनेत गर्न पर्यो। त्यो कुन कुन पक्षले मिहिनेत गर्न पर्यो? यहाँको शिक्षक साथीहरूले मिहिनेत गरिदिन पर्यो, यहाँको विद्यार्थी भाइ बहिनीहरूले मिहिनेत गरिदिन पर्यो, विद्यार्थी भाइ बहिनीको अभिभावकले मिहिनेत गरिदिन पर्यो। हल्ला नगर्नु।
विद्यार्थी भाइ बहिनीको अभिभावकले मिहिनेत गरिदिन पर्यो, अनि हामीले पनि मिहिनेत गर्न पर्यो, समितिका साथीहरूले मिहिनेत गर्न पर्यो, सबैले मिहिनेत गरेर 14मा 14 जना विद्यार्थी सफलता हासिल गर्ने वहीतिर हामी लाग्नुपर्छ। अब यो परिणाम ल्याउने कुरामा तपाईँ हामीले सपना देखौँ, सपना नदेखिकन कुरा हुँदैन कहिले पनि। हामीले कुनै पनि गन्तव्यमा पुग्नको निम्ति पहिला योजना बनाउनुपर्छ, सपना देख्नुपर्छ, तब मात्रै हामी त्यो सपना पुरा गर्न सक्छौँ, त्यो योजना पुरा गर्न सक्छौँ। सपनै नदेख्ने, योजनै नबनाएपछि हामी कहाँ त्यो योजना पुग्न सक्छौँ। त्यसो भएर मैले सबैलाई फेरि अब 9 उसको मात्रै होइन, 10को कुरा मात्रै होइन, 9का भाइ बहिनीहरूले त्यो खालको तयारी गर्नु पर्यो, 8का भाइ बहिनीले त्यो खालको तयारी गर्नु पर्यो, त्यस्तै गरी 7काले त्यो तयारी गर्नु पर्यो। र यो स्कुललाई एउटा हाम्रो वडाको एउटा लिडर विद्यालयभित्र पर्ने विद्यालय भएको हिसाबले पनि हाम्रो ठाउँमा हामीले गर्नुपर्ने काम, म वडा अध्यक्ष भएको नाताले हामीले गर्नुपर्ने काममा भएको कमी कमजोरीमा हामी लागिरहेछौँ। तपाईँहरूलाई टाढा टाढाबाट आउने विद्यार्थीलाई बस्ने बास थिएन, हामीले सानो सानो एउटा छात्रावास बनाएका थियौँ, त्यो छात्रावासमा तपाईँहरू अट्नु भएन। अनि अहिले 4 कोठाको छात्रावास बनाएका छौँ, रङरोगन बाँकी छ। रङरोगनको लागि आउँदो वर्ष वडाबाट पैसा छुट्याएर त्यसलाई पनि रङरोगन गरिदिने भनेर पैसा छुट्याइदिएका छौँ। अनि टिन चुन लायो, हाम्रो भाइ बहिनीलाई पानीले भिजाउने भयो भन्ने थोरै सोच लायो, सकेसम्म सबै फेर्नुपर्छ भन्ने थियो, पुगेन। अलिकति दुईवटा स्कुललाई हामीले टिन फेर्न पनि सफल भयौँ। अनि समग्र रूपमा यो विद्यालयको भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने करिब करिब अरू विद्यालयको तुलनामा राम्रै छ। हाम्रो जिम्माको कुरा यो हो, भौतिक संरचना बनाइदिने, यहाँको विद्यालयको हरेक के के अन्य कुराहरू के के गर्नुपर्छ, माथि नगरदेखि यहाँसम्मको समन्वय गरिदिने कुरा हाम्रो कुरा हामी गर्छौँ। हामी सदैव रात दिन यो विद्यालयको ले काम दिएको खण्डमा हामी सधैँभरि यो विद्यालयको काममा खट्न तयार छौँ र सबैले आफ्नो आफ्नो काम गरौँ। यहाँ अहिले पास हुँदा हामीले उसलाई सम्मान गऱ्यौँ, शिक्षक मित्रहरूलाई सम्मान गऱ्यौँ। भोलि फेल हुँदा पनि बढी दोषी फेरि दोष हामी उहाँहरूलाई नै लाउने गर्छौँ। त्यसो भएर हामी दोष एकले अर्काले भन्दा नि हामी पास गरायौँ, सबैले गर्दा भयो, सरहरूले मिहिनेत गर्नुभयो, विद्यार्थीले मिहिनेत गर्नुभयो भन्नेमा हामी खुसी छौँ। र आउँदो वर्ष पनि के हो भने अलिअलि अभिभावकको जुन उपस्थिति आज देखिएन, यो भाइ बहिनीको विद्यार्थी सबै आउनु पर्थ्यो। आज कम्ती 7 जना भाइ बहिनीको विद्यार्थी आएर हाम्रो विद्यार्थी पास भए, खुसियाली मनाउने कुरामा उहाँ आमा बुवा आउनु पर्थ्यो।
कहाँ जानकारी लिनु परेन, सूचना जानकारी परेन, एकअर्का दिनु परेन, थाहा दिएन।
अनि यो के भयो भने सबै हामी यहाँ के कस्तो मान्छे, ठुला मान्छे भयौँ हेर्नुहोस्, सबैले घर घर गएर खबर गरिदिनु पर्ने, सबैलाई फोन गर्न पर्ने, सूचना पाएपछि आउनुपर्छ नि त। मेरो विद्यार्थीले के अरे यति अङ्क ल्याएर पास गर्यो, म जानुपर्छ, म अभिभावक भइसकेँ भन्ने मान्यता राख्नु पऱ्यो नि त। हेड सरले फोन गरेन, त्यही भएर म त जान्न। यस्ता कुराले हामी अगाडि बढ्न सक्छौँ
विद्यार्थीले यसो पाउन के हो नामै थाहा छैन।
होइन? हल्ला नगरौँ न हजुर। अनि हामी हो भने होइन भने फेरि ओइ धार्ने हात लाउने मास्टरले मेरो छोरा फेल गरिदियो, मेरो छोरी फेल गरिदियो भन्ने हो भने हामी उन्नति।